नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शनिबार बेलुकी 9 बजेको समाचारपछि करिब आधा घण्टा प्रसारण हुन्छ। साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट radionepal.gov.np तथा न्युज पोर्टल अनलाइन radionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत संसारभर सुन्न सकिन्छ। प्रसारण भइसकेका कार्यक्रमहरू भने रेडियो नेपालको न्युज पोर्टलको मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा गएर तपाईको फुर्सदमा जुनसुकै बेला सुन्न सक्नुहुन्छ। साहित्य संसार कार्यक्रममा आज साहित्यकार बाबुराम न्यौपाने उत्ससँग संवाद गर्छौं। इतिहासको पानाबाट स्तम्भमा कवि गोपालप्रसाद रिमालको आमाको सपना शीर्षकको कविताको साथमा डाक्टर रवीन्द्र समीरले लेख्नु भएको जिज्ञासा शीर्षकको लघुकथा र कवि बाबुराम श्रेष्ठ यात्रीको सिरुबानीको उकालो शीर्षकको कविता सुन्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला।
इतिहासको पानाबाट।
कवि गोपालप्रसाद रिमालको बहुचर्चित कविता आमाको सपना। आमा त्यो आउँछ र हो बा त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ, त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ, त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ। हो र आमा, हो तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाइमा त्यसैको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस् त्यो आउँछ, म आमा हुँ, सारा सिर्जन शक्तिको मुख भएर म भन्न सक्छु त्यो आउँछ। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकिएर कथा सुने झैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारी रहनु पर्ने छैन। हेरौँला त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। हेरौँला त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा, उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सक बगाएको थियो बा। त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा, मधुर उषाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुताइसक्यो आमा। हो त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। अब म उठे गएँ, अब म उठे गएँ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो।
इतिहासको पानाबाट स्तम्भमा कवि गोपालप्रसाद रिमालको आमाको सपना शीर्षकको कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो। साहित्य संसार कार्यक्रमको साहित्यिक संवादमा आज हामी संवाद गर्दैछौँ साहित्यकार बाबुराम न्यौपाने उत्ससँग। साहित्यकार न्यौपाने कथा, कविता, मुक्तक, गीत, गजल प्राय साहित्यका सबै विधामा रुचि राख्नुहुन्छ र निकै क्रियाशील पनि हुनुहुन्छ। सङ्ग्रहका रूपमा साहित्यकार न्यौपानेको दुईटा साहित्यिक कृति सार्वजनिक भइसकेका छन् र उहाँका विविध विधाका झन्डै दर्जन कृति प्रकाशोन्मुख अवस्थामा छन् भनेर हामीलाई उहाँले जानकारी गराउनु भएको छ। साहित्यकार न्यौपाने यतिखेर हामीसँग झापाबाट टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा।
हार्दिक नमस्कार, यो शब्दको लागि धन्यवाद छ।
हजुर, हिजो आज साहित्यिक दिनचर्या कसरी अघि बढिरहेको छ, यसैबाट संवादको सुरुवात गरौँ।
हजुर, ठिक छ सर, यो अब अलिकति सामाजिक सञ्जालले र प्रविधिले पनि हामीलाई अलिकति सक्रिय बनाएको छ। लेखेका सृजनाहरूलाई पत्र पत्रिकामा प्रकाशित गरिएर पनि एउटा सार्वजनिक हुने कार्यक्रममा सामेल भएको छु। देशको परिस्थितिले पनि अलिकति सक्रिय बन्नु पर्दो रहेछ। त्यसलाई पनि मध्यनजर गरेर आफ्ना सृजनाहरूलाई सामाजिक, राजनीतिक लगायतका क्षेत्रमा सामेल भएर लेखेर सार्वजनिकरण गर्ने कार्यक्रममा लागेको छु सर।
हजुर, यहाँले आफ्नो लेखनलाई निरन्तर गरिरहेको छु, लेखनमै लागिरहेको छु भनेर भन्नुभयो। एउटा सिर्जना सुनेरै अघि बढौँ, कुन सिर्जना सुनाउनुहुन्छ सुरुमा?
हस्, म एउटा कविता सुनाएँ।
हजुर
मेरो कविताको शीर्षक उन्मुक्त चराहरू।
हजुर
कविता यसरी सुरु हुन्छ। लोकतन्त्रको गतिशील नदीमा सुशासनको तरङ्गी जलप्रवाह क्रान्तिको भार जुरुक्क उठाउँछ। धमिलो आकाश खुलेको छ, पिजडामा बन्द हुलकाहुल चराहरू आकाशको तुवालो पन्छाउँदै माथि माथि अनन्ततिर उडिरहेका छन्। उन्मुक्त चराहरू स्वतन्त्रताको मधुर गीतमा झुम्दै मूर्त गन्तव्यको खोजीमा छन्, जहाँ रहस्यमय प्राणी मान्छे सजिलो मानिस भएर बाँचेको होस्। चराका भोका आकांक्षाहरू शिखर चुम्न लिएका छन्, चुलिएका छन् आवश्यकताका उकाला पहाडहरू। खोज्दैछ समय एकता र सद्भावको पवित्र मन्दिरभित्र सभ्यताको ओतमा हुर्किएको शान्तिपूर्ण समृद्धशाली समाज। समतामूलक सहिष्णु संसार उर्वर गर्भमा स्वास्तिकको भ्रूण हुर्काउँछ। प्रजातन्त्रको काप कापबाट मानव अधिकारको खोज खोजमा उत्थानका हिम हिमालहरू चोलिन्छन्। मानवीय संवेदनशीलता दिल खोलेर मुसुक्क मुस्कुराउँछ। आशाको असीमित दिव्यलोक मन मस्तिष्कमा प्रगतिको पिरामिड उठाउँछ। स्वतन्त्रताको सृजनशील बगैँचामा प्रतिभाशाली सर्जक रचना गर्छ युगको कालजयी काव्यधारा। वैभवशाली प्रकृतिको भण्डार मेरो सार्वभौम देश प्रजातन्त्रको साझा आँगनमा बोधि वृक्षको बिरुवा हुर्काउन सपनाको कोदालोले नयाँ नयाँ ढोक खन्दैछ। पुनर्जागरण र पुनर्निर्माण उदार लोकतन्त्रको भव्य स्वागतद्वारमा उभिएर पल पल समृद्धशाली सुनौलो आगतको व्यग्रतापूर्ण प्रतीक्षा गरिरहेका छन्। आउँछ, आउन त अवश्य आउँछ, प्रलयको आँधी छिचोलेर पनि आउँछ, तर बिरलो यति हो कि त्यो मनोहर बिहानी दिनको उज्यालो ढलेपछि आउँछ। धन्यवाद छ।
हजुर
पहिलो कविता सकिएछ मेरो।
हजुर हजुर, यहाँले सुन्दर कविता वाचन गरेर सुनाउनु भयो आफ्नो कविता। यहाँलाई हार्दिक धन्यवाद साहित्यकार बाबुराम न्यौपाने उत्सज्यू। तपाईँलाई आफ्नो लेखनको प्रारम्भतिर फर्काउन चाहन्छु म। साहित्य लेखनमा लाग्दाको सुरुवाती दिनलाई सम्झना गरौँ न एकपटक।
यसरी सम्झेँ सर मैले त्यसलाई।
हजुर
एक त म भोजपुरको एकदम रमणीय गाउँ बोखिम भन्ने ठाउँमा बजारको सदरमुकामको छेउमा पर्छ, त्यहाँ जन्मेँ। त्यहाँको प्राकृतिक वातावरण, सामाजिक परिस्थिति, अब अलिकति हामीले पञ्चायत व्यवस्थाले भोग्यौँ। ती चिजहरू बाल्यकाल मेरो त्यहाँ बित्यो, 15-16 वर्षको उमेर त्यहाँ बित्यो। त्यहीँबाट मैले कलम चलाउन सुरु गरेँ। पछि त्यहाँ छोडेपछि म आएँ सर टोक्ला चिया बगान भनेर त्यो काँक्रेटा छेउमा एउटा बगान छ, त्यहाँको रमणीय वातावरणमा बस्ने अवसर मिल्यो।
हजुर
म त्यहाँ 7 वर्ष त्यो बगानमा बस्दाखेरि तत्कालीन समयका पत्र पत्रिकाहरूले मैले लेखेका चिजहरूलाई मन पराइदिनु भयो, मागेर छापिदिनु भयो। जस्तै युज्ञान साप्ताहिक पत्र पत्रिकाहरू त्यतिखेर निकै चर्चामा थिए। त्यहाँ लेख्दा लेख्दै लेख्दा लेख्दै समाजका विभिन्न वेदना, सुख दुःखका कथाहरू कवितामा, कथामा टिपोट गर्दा गर्दै मैले आफ्नो लेखन कार्यलाई प्रारम्भ गरेँ। त्यो जुन कार्य अहिलेसम्म निरन्तर चलिरहेको छ र आफ्ना सृजनाहरूलाई सामाजिक परिवेश, राजनीतिक परिवेशले पनि अलिकति तिखारीमा सहयोग गर्दो रहेछ। हामी आफै विकृति विसङ्गतिलाई अलिकति टिपोट गरेर, साहित्यकार टिपोट गरेर लेख्नुपर्ने हुँदो रहेछ। भावना र आँसु मात्रै लेखेर साहित्य बन्दैन रहेछ। केही छिन प्रभाव पारे पनि एउटा सपना बुन्न चाहिँ अब साहित्यकारलाई कर लाग्दो रहेछ। तिनै चिजहरूले शब्दमा टिपेर सुरुदेखि सृजना के अरे सुरु गरेको मेरा जुन सृजनाका लहरहरू छन् ती चिजहरू चाहिँ अहिले पनि छल्किरहेका छन्, हृदय हृदयबाट छल्किरहेका छन्। अब त म निरन्तर सकुन्जेल अगाडि बढिरहनेछु, लेखिरहनेछु।
हजुर हजुर, तपाईँको पहिलो प्रकाशित रचनालाई चाहिँ अहिले सम्झँदा चाहिँ कस्तो अनुभूति हुन्छ?
त्यो छ सर, मेरो 41 सालमा मेरो एउटा कविता प्रकाशित भएको छ गिराकाँधबाट। त्यो एउटा कविता थियो, त्यो मेरो एक किसिमको त्यो समयको मैले गरेको थिएँ, त्यो अहिले मैले यहाँ सुनाउन सकिनँ, अहिले तत्काल भेटिँदैन।
हजुर हजुर
त्यो छ मेरो त्यो एउटा उसमा पत्रिका पाएको थिएँ।
हजुर हजुर
धेरै पत्र पत्रिका सङ्कलन गर्न सकिएन, धेरै छापिन्थ्यो त्यतिखेर पनि, तर त्यतिखेर समय पनि त्यस्तै थियो, पत्र छाप्न सङ्कलन गर्न सकिएन, अहिले सुविधा थिएन, प्रविधि पनि एकदम हामी पछाडि नै थियौँ त्यो समयमा। ती समय पनि मेरा कविताहरू प्राय गरी सामाजिक क्षेत्रका, राजनीतिक क्षेत्रका, विश्व परिवेशलाई पनि समेटेर लेखिएका, अलिकति जागरुक किसिमकै हुन्थ्यो सर मेरा पत्रिकाहरूमा, त्यो सिर्जनाहरूमा। त्यसरी म तिनै चिजहरूलाई बढी बढी फोकस गर्थेँ, त्यसलाई हाइलाइट गर्थेँ।
हजुर, आजको सन्दर्भको कुरा गर्ने हो भने साहित्यकार बाबुराम न्यौपाने उत्सज्यू यहाँ झापामा बसेर साहित्यिक गतिविधि र सृजन यात्रामा क्रियाशील हुनुहुन्छ। बाल्यकाल र किशोर अवस्था ताकको साहित्यिक परिवेशको चाहिँ थोरै सम्झना गर्दा आजको दिनमा के भन्नुहुन्छ?
यसरी लिनुपर्छ यसलाई। अब किशोर, हाम्रो आफ्नो किशोर भएको समय र अहिलेको किशोर भएको समयमा त आसमान फरक छ। त्यतिखेर एउटा कविता छाप्न थोरै पत्र पत्रिका थिए, एउटा समस्या हुन्थ्यो, हुलाकबाट पठाउनु पर्थ्यो, महिनौ लाग्थ्यो र छापिएको पत्र पत्रिका छापे कि छापेनन् भन्ने कुरो थाहा पनि हुन्थेन। पछि कति महिनापछि कोही कुनै कुनै 10 दिन पछाडि पनि थाहा हुन्थ्यो, अलिक खुसी हुन्थ्यो। अहिले त खुत्रुको लेख्यो, सामाजिक सञ्जालमा हालिदियो, कति आनन्द छ, संसारभरि पुग्छ। अब केही पाठकहरूले तुरुन्तै अब प्रतिक्रिया दिनुहुन्छ, त्यो त कति सुविधा छ, कति सुविधा छ।
हजुर हजुर
प्रविधिले एउटा चाहिँ क्रान्तिकारी फड्को मारेको छ, त्यसले साहित्यकारलाई त एकदमै सपोर्ट गरेको छ। विशेष गरी लेखन क्षेत्रमा त्यसले एउटा क्रान्ति नै ल्याएको छ। प्रविधि क्रान्ति सँगसँगै एउटा साहित्यिक क्षेत्रमा लेखकलाई पनि एउटा क्रान्तिको रूपमा प्रविधि आएको छ।
हजुर
र त्यतिखेरको युवावस्थाको र अहिलेको युवावस्थाको तुलना त धेरै धेरै फरक छ, धेरै छ। अहिले धेरै धेरै सजिलो छ। कमसेकम पुस्तक निकाल्न नसके पनि आफ्ना सृजनाहरूलाई समाजमा पाठक समक्ष पुर्याउनलाई एकदमै सजिलो छ, एकदमै सजिलो। एउटा फेसबुकको माध्यमबाट होस् अथवा कुनै पनि प्रविधिको माध्यमबाट होस्, ठक्क लेख्यो, खुत्रुको पोस्ट गरिदियो, कमसेकम केही न केही पाठकहरूले त र अब समीक्षक समालोचकहरूले त्यसबाट तानेर पनि त्यो समीक्षक गरिदिने एउटा प्रवृत्ति प्रक्रिया छ। यो त एकदमै राम्रो छ। यो त स्वर्णकाल भन्छ म त, यो त प्रविधि र यो साहित्यिक क्षेत्रको लागि। अब त्यसका स्तरीयताहरू आदि इत्यादि भन्ने बेग्लै छ पऱ्यो फेरि।
हजुर। साहित्यकार न्यौपानेज्यू, यो संवादलाई एकैछिन रोकेर फेरि पनि तपाईँको एउटा कविता सुन्न चाहन्छौँ। कुन कविता सुनाउनुहुन्छ?
हस्, म दोस्रो कविता वाचन गर्दैछु। कविताको शीर्षक मुक्त अन्तर्ध्वनि। जब मलाई विश्व ब्रह्माण्डको भव्य आँगनमा आफ्नो रहस्यमय उपस्थितिको आभास हुन थाल्यो, म अभूतपूर्व रोमाञ्चकतामा डुबेँ, हर्षले रोम रोम पुलकित भए। मलाई थाहा हुँदै गयो किन कमलको फुल हिलो र दलदलमा फुल्छ, किन चियामा पनि जरिला गुलाफहरू मगमग सुवास सरेर ढकमक्क फक्रन्छन्। थाहा हुँदै गयो आँसुको महासागर र आगोको उष्ण ज्वालाभित्र पनि प्रेमका कोमल तुषारहरू अङ्कुरित र पल्लवित हुन सक्छन्। स्वयं महाकाय ब्रह्माण्ड जन्मन्छ र मर्छ, पृथ्वी रूपी चियान घारीमा झारपात वृक्षहरू लहराउँछन्। भयङ्कर आँधीमा पनि आशा र स्वतन्त्रता जीवनको गीत गाउन भुल्दैनन्। बोध हुँदै गयो मेरो भौतिक उपस्थिति पानीको ढोक समान मात्र छ, अनि म मृत्युको महाभयबाट मुक्त हुँदै गएँ। स्वयं महाकाय ब्रह्माण्ड जन्मन्छ र मर्छ, पृथ्वी रूपी च्यान घारीमा झारपात वृक्षहरू लहराउँछन्। भयङ्कर आँधीमा पनि आशा र स्वतन्त्रता जीवनको गीत गाउन भुल्दैनन्। बोध हुँदै गयो मेरो भौतिक उपस्थिति पानीको ढोक समान मात्र छ, अनि म मृत्युको महाभयबाट मुक्त हुँदै गएँ। धन्यवाद।
मुक्त अन्तर्ध्वनि कविता वाचनको लागि हार्दिक धन्यवाद साहित्यकार न्यौपानेज्यू।
हजुर
यहाँको प्रकाशित साहित्यिक कृतिहरूका बारेमा थोरै सम्झना गरौँ।
हजुर
सङ्ग्रहका रूपमा यहाँले अघि भन्नुभएको थियो दुईटा साहित्यिक सङ्ग्रह सार्वजनिक भइसकेको छ, दर्जन हाराहारी विविध विधाका कृतिहरू प्रकाशोन्मुख अवस्थामा रहेको चाहिँ यहाँले जानकारी दिनुभयो।
छन्।
के भन्नुहुन्छ आफ्ना सार्वजनिक भएका कृतिहरूका सन्दर्भमा चाहिँ?
मलाई यसरी लिउँ सर यसलाई। त्यो दुईटा किताब मेरो यस्तो समयमा आयो, मेरो अलिकति व्यक्तिगत कुरा मैले त्यसलाई जोड्न चाहेँ। म निरन्तर लेखेँ, त्यो मेरो एउटा यो शरीरमा ब्याक पेन, लोवर ब्याक पेनले अलिकति मलाई सताएर जीवन नै रहला नहोला भन्ने परिस्थिति पैदा भयो त्यतिखेर।
हजुर
म त्यसको उपचारको लागि बेलासम्म पुग्नु पऱ्यो। त्यो समय आएर मैले अलिक हतारमा त्यो किताब भोलि निक्लेर ननिक्लेला पछिल्लो पिँढीबाट कसो होला भनेर मैले दुईवटा अलिकति हतारमा पनि निकालेँ। त्यसलाई जुन किसिमले निकाल्न सक्नु पर्थ्यो सायद त्यसरी निक्लेन कि भन्ने पनि लागेको छ। अब यो विमोचन आदि इत्यादि गर्ने प्रक्रियामा लागेको छैन। लेखेँ, त्यो आफ्नो सिर्जना छ, म कसै कसैलाई यसो दिने गरेको छु मैले त्यो आफूले निकालेको चिजहरू।
हजुर
ती चिजभित्र पनि मैले समाजका विकृतिका हरेक ठाउँमा त्यहाँ चाहिँ कस्तो लेख्छ, जुन भावना बोल्छ पर्दा खोल्छ भन्ने एउटा पहिलो कविता सङ्ग्रह मैले त्यसमा सङ्कलन गरेका त्यही पत्र पत्रिका छापेका पुरानो 41-42 सालको कविता पनि छन् त्यो 14-15वटा। त्यसमा मैले समाजकै विषयमा बढी फोकस गरेको छु। त्यसमा छाउपडीका कुरा छन्, चेलीबेटी बेचबिखनका कुरा छन्, यो दास प्रथाको कुराहरू टिपोट गरेर एउटा समाजभित्रको समस्यालाई चाहिँ विकृतिलाई मैले डाइरेक्ट रूपमा प्रस्तुत गराएको छु। मेरो भावना बोल्छ पर्दा खोल्छको विषयमा करिब करिब त्यो नेपाली समाजमा भएका विकृतिहरू चाहिँ त्यसमा मैले विशेष सूचीमै आबद्ध गरेर त्यसै विषय मैले त्यो कविताको रूपमा लिएको छु।
हजुर।
मेरो पहिलो कविता कृति भावना बोल्छ पर्दा खोल्छमा। दोस्रो उपहार बनो आँसु भनेको एउटा मैले खण्डकाव्य लेख्ने प्रयास गरेँ। पहिलो कविता लेख्न बसेको थिएँ, लेख्दा लेख्दै लामो हुन गएर मैले त्यसलाई खण्डकाव्यको रूपमा प्रस्तुत गरेँ। जुन पुस्तकभित्र जुन नेपालीले भोग्नु परेको छ, मलाई त्यहाँ पछि छोयो भने सब त्यतिखेर मलाई सबभन्दा बढी छोएको इराक काण्डमा जुन नेपालीहरू मरे विदेश गएर, अफगानिस्तानमा 10-11 जना मान्छेहरू मरे त्यो जुन बम विस्फोटबाट, त्यो चिजले मलाई चस्स छोयो।
हजुर।
पैसा कमाउनु त गए, तर त्यो चिज जुन कल्पना थिए, जुन सपना थिए, जुन सपना बोकेर विदेश गएका थिए ती नेपालीहरू, उनीहरू चाहिँ उपहार बनाएर आएको, उपहार दिन्छु, श्रीमती गाभिन अब गर्भवती हुन्छन्, एउटा सानो बच्चे हुन्छ, विदेश जान्छ, अनेक सपना बाँडेर जान्छन्, कत्रो कल्पना गरेको एउटा स्वर्णिम कल्पना हुन्छ, सबै भताभङ्ग हुन्छ, मारिन्छन्।
हजुर।
अनि उनीहरूको लास चाहिँ उपहार चाहिँ अब एउटा लास उपहार बनेर आँसु भनेको एउटा आँसु बनेर फर्केर आउँछ। जुन सपनाहरू थिए, कल्पनाहरू थिए, ती चाहिँ त्यही विषयलाई मैले फोकस गर्छु। विशेष गरी मैले यही समाजभित्रका यिनै राजनीतिक विकृतिहरूलाई अलिकति त्यसैलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई खण्ड खण्ड गरेर मैले त्यसलाई टिपोट गरेको छु। जसले पढ्नु भएको छ राम्रै प्रतिक्रिया आएको छ, तर त्यसलाई मैले अब राम्रो प्रचार प्रसार अहिलेको ऊ अनुसार त मैले त्यसमा जान सकेको छैन।
हजुर हजुर।
त्यसरी मैले प्रकाशकको पनि म अब त्यति गइराखेको छैन। अब करिब एक दर्जन जति किताबहरू पुग्ने सामग्री त मेरो सामाजिक सञ्जालमा प्रकाशित भएका छन्। राम्रो पत्रकार साथीहरूले पनि मागिदिनुहुन्छ। त्यो मागेपछि अटोमेटिकल्ली आफूले लेख्न पनि एउटा जाँगर पनि चल्दो रहेछ।
हजुर हजुर।
जस्तै रेडियो नेपाली मिठो कार्यक्रमले सम्झिनुभयो, यो पनि एउटा खुसीको कुरो, मैले एउटा आभार व्यक्त गर्छु। यो पनि एउटा सार्वजनिक हुने एउटा मञ्च हो, एउटा चौतारी हो र यस्तै संवादहरू यिनै प्रक्रियाहरूबाट मैले लेखेका चिजहरू सार्वजनिक हुँदैछन्। त्यहाँभित्र के छन् कसो छन् भन्ने कुरा चाहिँ जसले किताब पढिदिनु भयो त्यो छ। मैले आफ्नो किसिमले भने त्यो पनि एउटा देशको जुन एउटा नाजुक परिस्थितिहरूलाई मैले अलिकति हाइलाइट गरेर त्यसमा लेखेको छु। यही भनेको दुईवटा किताबको विषयमा यिनै छन्।
हजुर हजुर। हजुर हजुर।
तिनै विषय सूचीलाई मैले आबद्ध गरेर त्यसलाई पनि लिपिबद्ध गरेको छु।
हजुर, यहाँको कुरा गर्दा साहित्यका विभिन्न विधामा क्रियाशील हुनुहुन्छ। तपाईँ गीत मुक्तक लेखनमा पनि रुचि राख्नुहुन्छ। गीत सँगसँगै साहित्यका अन्य विधामा यहाँको लेखन चाहिँ कसरी अघि बढिरहेको छ?
यसै सर मैले कस्तो भने कहिले काहीँ के हुँदो रहेछ, म कथा पनि लेख्छु, कथा पनि छापिराखेका छन्। कुनै चिजलाई चाहिँ अब धेरै अब भावनाहरू आउँछन्, लेख्ने मान्छेलाई के गर्छ नि यो छाल जस्तो आउँछ, फुत्त आएको बेलामा त्यसलाई टिपोट गर्न सकेन, त्यो कथा हराइदिने कि।
हजुर हजुर।
अनि छोटो छैटो खालको आयो भने अब त्यसलाई मुक्तको रूपमा लिँदा पनि भयो। अब हाइकुको एकदमै अब अलिकति छोटो विषयले म लेख्छु भन्दा हाइकु हो, तर ती चिजहरूको एउटा गहन विषय हुन्। थोरै चिजमा धेरै चिज अटाउने गरेर लेख्नु पर्दा त्यसलाई पनि अलिकति परिवारजन त सोचेर त गर्नै पर्छ। अनि अलिकति गएर मैले एउटा उपन्यास लेख्दैछु। अब अलिकति त्यो लेख्दा लेख्दै के हुँदो रहेछ नि त्यो क्रम बढ्दो रहेछ। मैले सुरुमा उपन्यासबाट लेख्न सुरु गरेँ, कथा लेख्न सुरु गरेँ, तर मैले कविता किताब छापेँ, खण्डकाव्य छापेँ। यो लेख्दै जाँदाखेरि यसै भन्न नसकिने रहेछ चाहिँ अब अगाडि आफूलाई प्रभाव पार्छ, समयले कुन चिजलाई त्यसलाई अगाडि लानुपर्ने हुन्छ त्यसरी आउँदो रहेछ। यसै क्रममा मैले 8-10 वटा विधामा लगातार जस्तो पनि अब कुन छोटो समय मिल्यो भने म छोटो चिज लेख्छु र मसित फुर्सद छ भने लामो समयमा मैले समय दिएर साहित्यकै विषयमा मैले चाहिँ अब लेखिरहेको छु। यसरी मेरो अब निरन्तरता, मेरो स्वास्थ्यले साथ दिउन्जेलसम्म, मेरो समयले साथ दिन्छ, परिस्थितिले साथ दिन्छसम्म कलम चलिरहनेछ।
हजुर, यहाँले लेखनमा प्रभावको कुरा भर्खरै गर्नुभयो। तपाईँको लेखनमा अग्रज सर्जकहरूको प्रभाव परे जस्तो लाग्छ कि लाग्दैन? लाग्छ भने तपाईँको लेखनलाई प्रभावित पारेका अग्रज सर्जकहरूलाई, साहित्यकारहरूलाई आजको दिनमा कसरी सम्झनुहुन्छ?
यस्तो हो, कुनै पनि अब हामी विद्यालय स्तरमै पनि अब किताबहरू पढ्छौँ, त्यहाँ पनि अग्रसर गरेका सिर्जना पढिन्छ। अब हामी देवकोटा पढ्यौँ, लेखनाथ पढ्यौँ, अब समहरू पढ्यौँ। अब विशेष गरी देवकोटाको अलिकति क्रान्तिकारी मानवतावादी चिन्तन, गहकिला सिर्जनाहरू, त्यसले पनि प्रभाव पार्यो मलाई पक्कै पनि।
हजुर
जस्तै मुना मदनहरू भए, एउटा मञ्चन भएको थियो हाम्रो स्कुलमा, सानो क्लासमा 5-6 क्लास पढ्दा मलाई याद छ। अब देवकोटाको मुना मदन चाहिँ अब त्यतिखेर एकदमै अब गाउँघरको कथा, अब देशको कथा बोलेको अब एउटा स्थायी किताब, त्यो मञ्चन हुने भनेर त्यो सरले गर्दाखेरि हामी पनि गएर सनलाइनमा बसेर त्यसमा काम गरेका थियौँ। त्यो सम्झिन्छु म। अति प्रभावहरू पनि हुन सक्छन्। अनि अहिले पछिल्लो स्तरमा समयमा आएर स्तरीय अब लेखकहरू त धेरै हुनुहुन्छ, त्यो धेरैको नाम लिएर त सकिँदैन।
हजुर।
अब जस्तो अब अघिल्लो विषयमा अब गुरुको समय ल्याएर किताबहरू पढ्यौँ, अब पहिले हाम्रो कलेज तिनी उहाँहरूबाट केही न केही प्रभाव त भयो जस्तो लाग्छ। र पनि विशेष गरी म प्रभावित भएको चाहिँ देवकोटा भए होइन, सेक्सपियरका कथाहरू पनि पढिन्थ्यो होइन। अलिकति अब अन्तर्राष्ट्रिय उसमा आफ्नो पढ्दाखेरि तालसाईका भए अलिकति अगाडिका पुरानो विदेशीहरूका अब साहित्यकारको कुरो गर्दा त स्वदेशमा चाहिँ विशेष बढी मलाई प्रभाव पारेको छोएको भनेको चाहिँ देवकोटा नै।
साहित्यकार न्यौपानेज्यू, यहाँले अघि सामाजिक सञ्जालको कुरा पनि गर्नुभएको थियो। यहाँको संलग्नता सामाजिक सञ्जालमा साहित्यिक सामग्री पोस्ट गर्ने सन्दर्भमा पनि निकै सक्रियता रहेको देखिन्छ, यसबारेमा चाहिँ के भन्नुहुन्छ?
हजुर, यो पनि यस्तो रहेछ नि, प्रविधिले एउटा सुविधा पनि दियो। अनि लेखक सर्जकले लेखेका चिजहरू मसित कसरी दुई दर्जनलाई जति पुस्तकहरू पुग्ने चिजहरू थन्केर बसिरहेको छन् टेबलमा। अब प्रकाशन गरेर बजारमा लानलाई अब त्यो प्रकाशन म एक किसिमले अलिक प्रयास पनि गरेको थिएँ, बिस्तारै होला एक दुईजना साथीले माग्नु भएको छ, म पठाइदिँदैछु। अनि ती चिजहरूलाई चाहिँ पाठक समक्ष कसरी पुर्याउने भन्दाखेरि पहिलो माध्यम अलिकति सक्रियतापूर्वक एक किसिमको राम्रो सजिलो माध्यम चाहिँ मैले अब सामाजिक सञ्जालमा देखेँ, पत्र पत्रिकालाई देखेँ। पत्र पत्रिका पनि पढ्ने, कति पत्र पत्रिका छापेका चिजलाई चाहिँ अलिकति अब छिटो छिटोको लागि चाहिँ फेरि त्यो सामाजिक सञ्जालमै पोस्ट गरिदियो भने झन् कमसेकम सर्जकहरूले के लेख्दैछन्, अहिलेको परिस्थितिलाई उसले कसरी हेरेको छ, सामाजिक राजनीतिक परिस्थिति परिवेशहरू विसङ्गतिका विषयमा उसले कसरी टिपोट गर्छ, कस्तो लेख्छ, यी चिजहरूलाई त अब पाठकले पनि बुझ्नु पऱ्यो नि सर, सबैले बुझ्नु पऱ्यो। त्यो लेखेर मात्रै राखेर नहुँदो रहेछ। त्यसको सबैभन्दा सजिलो माध्यम भनेको अहिले प्रविधिले हामीलाई यो सामाजिक सञ्जाल उपलब्ध गराएको छ। त्यसमा केही ब्लगरमा बिचमा साथीहरू अब सक्रिय पनि हुन्छ, उहाँले मागिदिनुहुन्छ। उहाँहरूले मागेको बेलामा अब एक दुईवटा अब लघु कथा लेखिन्छ, कथा लेखिन्छ, अब समय लाग्छ। अनि सबैतिर एक दुईवटा एक दुईवटा लेख्दा लेख्दा पनि एउटा आफ्नो प्र्याक्टिस पनि हुँदो रहेछ। अनि सामाजिक सञ्जालमा अलिक सक्रिय भयो जस्तो पनि देखिँदो रहेछ। धेरै ग्रुपहरू हुनुहुन्छ, त्यो ग्रुपमा एक एकवटा एक एकवटा सिर्जना मागेर एक एकवटा दिँदाखेरि पनि हरेक विधामा एक एकवटा एक एकवटा लेख्दा आफूलाई पनि प्र्याक्टिस हुने, आफूलाई पनि त्यो माने सक्रिय हुन सजिलो हुने, आफ्ना लेखहरूलाई पनि परिमार्जन हुन सजिलो हुने र पाठकहरूको उहाँहरूको चाहिँ प्रतिक्रिया, विद्वान साथीहरू पनि हुनुहुन्छ, अब सबै साथीहरू हरेक किसिमको साथीहरू हुनुहुन्छ, सबैले केही न केही अब साहित्यमा रुचि राख्ने साथीहरू केही न केही चेतनशील नै हुनुहुन्छ, उहाँहरूको प्रतिक्रियाहरू पनि आइरहेका हुन्छन्। त्यसबाट पनि आफूलाई म यसरी लेख्दो रहेछु, मैले यसरी जानुपर्ने रहेछ भनेर एउटा एक किसिमको हामीलाई सचेतना भनौँ न, सचेतनामूलक सजगता पनि हामीले त्यसबाट लिन सक्छौँ। त्यसलाई त हामीले सदुपयोग गर्न सक्नु पर्यो।
हजुर
सामाजिक सञ्जाललाई दुरुपयोग गरेर त भएन, अनावश्यक टिका टिप्पणीतिर लाग्नु भएन, अनावश्यक संवाद चलेका देख्छु म, ती चिजहरूलाई चाहिँ भरसक सामाजिक सञ्जालमा नआएको राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर। रेडियो नेपालको साहित्य संसार कार्यक्रम मार्फत आफ्ना पाठक, रेडियो नेपालका श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ?
सबैभन्दा पहिलो त म रेडियो नेपाललाई धन्यवाद दिन्छु, यति मिठो सुन्दर कार्यक्रममा एउटा मेरो आफ्नो कुरा, आफ्ना सृजना पस्कने शुभ अवसर दिनुभयो। त्यसमा तारा वस्ती सरलाई त धेरै धेरै मुरी मुरी धन्यवाद। रेडियो नेपालप्रति आभार व्यक्त गर्दछु। अब यसमा विशेष गरी यसरी खोजेर कहाँ छोपिएर बसेको म पनि एक किसिमभित्र लेखिराख्ने मान्छे, तर पनि अब सोधेर सम्झेर एउटा मञ्च दिनुभयो। यसमा साथीहरू दुई चारजना सम्झिराख्नु भएको छ। म पनि एकछिन पत्र पत्रिका पनि मेरो प्रायः प्रायः धेरैतिर छापिराखेका हुन्छन्। त्यो सँगसँगै रेडियो नेपाल भन्ने एउटा पुरानो संस्था, सबैले एउटा स्तरीयता काम गर्न सकेर राखेको संस्था, यति मिठा कार्यक्रमहरू त्यहाँबाट सञ्चालन भइरहेका छन्। अब त्यसमा पनि विभिन्न विधाका मान्छेहरूलाई, विभिन्न माने वरिष्ठ कनिष्ठ सबैलाई एउटा समय, एउटा समान एउटा अवसर दिइराख्नु भएको छ। यसलाई निरन्तरता होस्, यसले मान्छेले लेखकहरूलाई पनि अलिकति ऊर्जा मिल्छ, एउटा साथ दिनु हुने मञ्च पनि मिल्छ सर, यही भन्छु म।
हजुर हजुर हजुर। साहित्यकार बाबुराम न्यौपाने उत्सज्यू, अब हामी आजको यो संवादको अन्तमा छौँ। फेरि पनि हामी यहाँको एउटा रचना सुन्छौँ अनि यहाँसँग छुट्टिन्छौँ। अब चाहिँ कुन सिर्जना सुन्छौँ?
सर अब त्यो हामीले अब कवितै भनौँ, मैले कवितै छानेको छु।
हुन्छ सर।
मैले हजुर कविता सुरु गरेँ। कविता कुशेलीको पुतली। छिमेकी गाउँमा कुशेलीको पुतली हराएको छ, कसैलाई थाहा छैन उसको हुलिया कस्तो थियो। पाखा पखेरु बिउजाएर युगको कथा व्यथा सुनाउने सारङ्गी रुँदै रुँदै मुम्बई, खाडी, युरोप, अमेरिकाको बजारमा आफ्नो मौलिक गुण बेचेर छाकको जो गर्दैछ। बाँसुरी, मादल, मुरलीका कर्णप्रिय धुनहरू यता निर्जीव सडकमा आफ्नै मृत्युको शोक धुन ओह्रालिरहेका छन्। बिनायो मुर्चुङ्गालाई समयले इतिहासको म्युजियममा जतन र खनिकाएको छ, तर पनि अथक सर्जकहरू गण्डकी, कोशी र कर्णालीका सङ्गीतमय मधुर छालहरूको आदिम भाका टपक्क टिपेर गङ्गा, वाङ्गो, नाइजर, मिसिसिपी, भोल्गाका तटी पारीसम्म सुनिने गरी प्रकृतिको आँचल ओढेर नवयुगको नयाँ गीत रच्न तल्लीन छन्। प्रतीक्षाको घुम्टो उघारी चेतनाको तुवालो पखालेर सगरमाथाको अग्रदेशबाट फेरि विश्व मन्त्रमुग्ध हुने गरी कालजयी मोहनी गीत अवश्य गुन्जनेछ। विश्व मन्त्रमुग्ध हुने गरी कालजयी मोहनी गीत अवश्य गुन्जनेछ। धन्यवाद।
हस्, साहित्यकार बाबुराम न्यौपाने उत्सज्यू, रेडियो नेपालको साहित्य संसार कार्यक्रममा झापाबाट टेलिफोन सम्पर्कबाट जोडिएर आफ्ना साहित्यिक धारणाहरूका साथमा आफ्ना तीनवटा कविताहरू पनि वाचन गरेर सुनाउनुभयो। तपाईँको साहित्यिक यात्रा अझै सशक्त बन्न सकोस्। समय र संवादको लागि रेडियो नेपालको साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ।
यो अवसरका लागि रेडियो नेपाल तारा सरप्रति धन्यवाद, आभार, हार्दिक नमस्कार।
रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। अहिले हामी साहित्यकार बाबुराम न्यौपाने उत्ससँग संवाद गर्दैथ्यौँ। अब डाक्टर रवीन्द्र समीरले लेख्नु भएको जिज्ञासा शीर्षकको लघुकथा वाचन गरेर सुनाउँदैछौँ।
हजुरबुवा, खेतमा त्यो मान्छे किन उभिएको? 3 वर्षे नातिलाई बोकेका तथा आफू स्वयं पनि लौरोमा बोकिएका वृद्धले सेतो दारी सुमसुमाउँदै जवाफ दिए, नाति, त्यो मान्छे होइन, दाउरामा मान्छेका कपडा बेरेको हाउगुजी हो। त्यो किन राखेको हजुरबुवा? नातिको अबोध जिज्ञासालाई नातिका भन्दा थोरै दाँत भएका वृद्धले यसरी शान्त पारे। त्यो हाउगुजी देखेपछि बाँदर, ढेडुवा, सारौँ आदि जङ्गली जनावर तथा चराचुरुङ्गी हाम्रो खेतमा आउन डराउँछन् अनि तरकारी फलफुल चोर्न पाउँदैनन्, बुझ्यौ? अनि हजुरबुवा, सर्प, बाघ, भालुको हाउगुजी बनाएर किन नराखेको? मलाई त सर्प, बाघ, भालु, कुकुरको असाध्यै डर लाग्छ। वृद्धले डुब्नै आँटेको सूर्यलाई धमिलो आँखाले हेर्दै प्रसङ्ग टुङ्ग्याए, बाबु, तिमी अहिले धेरै सानो छौ। ठूलो भएपछि तिमीलाई पनि सम्पूर्ण प्राणीहरूलाई जस्तै मान्छेकै डर लाग्नेछ।
डाक्टर रवीन्द्र समीरले लेख्नु भएको जिज्ञासा शीर्षकको लघुकथा वाचन गर्दै हुनुहुन्थ्यो सहकर्मी रीता तिमल्सिना। अब कवि बाबुराम श्रेष्ठ यात्रीको कविता।
कविताको शीर्षक हो सिरुवानीको उकालो, जुन सिन्धुली जिल्ला सम्बन्धित रहेको कविता हो। सिरुवानीको उकालो। माथि थपक्क गढी आकाश छौला झैँ जिउँदो इतिहास बोकी बाह्रै मासे हुस्सु बोकेर कतै हिमाल चुली कतै तराई समथर हेर्दै पुलकित छ। सामुन्नेमा आदिम सभ्यता बोकेर गलित थकित शरीर लम्तन्न पारेर पुराना सम्झनाहरूमा बाँचिरहेछ सिरुवानी उकालो। पुराना सम्झनाहरूमा बाँचिरहेछ सिरुवानी उकालो। यही गोरेटो हो, यही गोरेटो हो जमिनदारदेखि भरियासम्म मनोमोहक दृश्यसँग लोभिँदै लामबद्ध हिँडाइमा हुन्थे। टट्टुको घन्टीसँगै बिउजने वनपाखा घर आँगन र खोला नालाहरू पसले पसल्नीहरू हतार हतारमा हुन्थे। बाटाका थुम्कासँगै झुलिरहेका जुनारका दानाहरू अमलाका गेडाहरू यात्रीको भरपूर स्वागतमा हुन्थे। चिसो चिसो मौसममा चियाको चुस्कीसँगै जिन्दगीको आनन्द लिनेहरू निधारको पसिना र थकाइ मेट्थे। एक छेउमा खुसीले गदगद हाँस्छे सिरुवानी उकालोमा। यही ठाउँ हो कुनै बेला हाइहाई थियो, आज समयले बुढो बनाएको छ। आधुनिकताले थप्पड मारेर उसको टाउकामा तातीका ताती गाडीहरू कुदिरहन्छन्। मोबाइलको क्यामेरामा मात्र ऊ कैद भइरहेछ। यहाँका घरहरू कहाँ गए, पाटी पौवाहरू कता बिलाए, टौवाहरू कता पलायन भए। एकान्तको घना जङ्गल जस्तो मसनघाटको नियति भोगिरहेछ सिरुवानी उकालो। यही बाटो भएर आफ्नै जिन्दगीको बाटो बनाउनेहरू कतै उच्च ओहदामा शालीन जिन्दगी व्यतीत गरिरहेका छन्। अलिकति माटोको माया दर्शाए आफ्नै घर आँगनमा सिमल र गुराँस फुल्ने थिए। बिचराहरू व्यथा पोख्न नसकी सिरुवानीको उकालोसँगै मुर्झाइरहेछन्। पहिरोको चपेटामा फोहोरको डङ्गुरमा ओसिलो मन लिएर आँखामा आशाका दिनहरू गलाउँदै, आँखामा आशाका दिनहरू गलाउँदै बेहिसाब बेहिसाब बाँचिरहेछ सिरुवानी उकालो, बेहिसाब बेहिसाब बाँचिरहेछ सिरुवानी उकालो। धन्यवाद।
कवि बाबुराम श्रेष्ठ यात्री सिरुबानीको उकालो शीर्षकको आफ्नो कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो। साहित्य संसार कार्यक्रममा आज साहित्यकार बाबुराम न्यौपाने उत्ससँगको संवाद सुन्नुभयो। इतिहासको पानाबाट स्तम्भमा कवि गोपालप्रसाद रिमालको आमाको सपना शीर्षकको कविताको साथमा डाक्टर रवीन्द्र समीरले लेख्नु भएको जिज्ञासा शीर्षकको लघुकथा र कवि बाबुराम श्रेष्ठ यात्रीको सिरुबानीको उकालो शीर्षकको कविता सुन्नुभयो। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्ने इमेल हो sahityasansar.radionepal@gmail.com। यतिन्जेल साहित्य संसार कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। आजको लागि भने साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावल सहित म ताराप्रसाद वस्ती यहाँहरूसँग बिदा हुन्छु। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।